लड्या मताइराखेका हुन्छन् क्या प्रायः। त्यो डाङ्गे चाहिँ ठुलो कुकुर चाहिँ प्रायः त्यो चाहिँ त्यस्तो गर्दैन। हेलो एभ्रिवान, नमस्ते, welcome my new video. सधैँको चाहिँ आज पनि आइसक्यो नयाँ भिडियो र नयाँ ठाउँ। आज चाहिँ नयाँ ठाउँ छ है। आज चाहिँ नयाँ ठाउँ लिएर सबैलाई राम राम, गुड मर्निङ। अहिले दिउँसोको 11 बजिसक्यो सबैलाई। आज चाहिँ म चाहिँ कहाँ छु भने फेरि हुन चाहिँ बाख्रासँग हो, तर पनि आज नयाँ ठाउँमा लिएर आएको छौँ। हेर्दै जानु होला के छ, सन्चै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु सबैले। यहाँनिर चाहिँ रोड हो यो चाहिँ, किनकि बाख्रा बनतिर ल्याइसके, वनमा पुगिसकेँ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रोड हो यो। यो चाहिँ हाम्रो गाडी आउने, हाम्रो गाउँमा जाने रोड, अनि गाउँ चाहिँ उता छ। अनि बाख्रा चाहिँ तल लिनलाई आज चाहिँ तल्लो वनमा आइसकेको छ। धेरै दिनपछि माथिल्लो वनबाट तल्लो वनमा आइसकेको छ। Let's go. बाख्रा चाहिँ तल छन्, तल छन्, अहिले देखिँदैन, केही छिनपछि देखाउँछु तपाईँहरूलाई। हट धोइसकेको रहेछ, त्यसपछि उनीहरू चाहिँ कसरी खेलिरहेको हो। लास्टै माटो लगाइदियो कि त्यसले, हट धोएको जस्तो फेरि माटो लगाइदियो। यो एउटा तल्लो, एउटा चाहिँ अर्को चाहिँ यिनीहरू चाहिँ 3-4 महिना भयो यिनीहरूलाई। नर्बु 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 फोहोर फोहोर किन लगाएको, किन खेल्दा चाहिँ भइहाल्यो। त्यसको हेर न, त्यसको दौड्ने तरिका, दौडेर गइहाल्यो क्या। चाहिँ हट फेरि तल पुगिसक्यो। चटक हेर न त्यसको चटक, चटक हेर न चटक। नर्बु आइज आइज। खेल्दैन क्या माटो धोएपछि उसले धुनु पनि दिन्छ। यसले हट पनि धुँदैन। यसले हेर्न माटो खेलेको हेर न, यसको तरिका हेर्न माटो खेल्ने। खेल खेल खेल। धोएर पनि केही काम छैन यसलाई चाहिँ, किनकि माटो खेलिहाल्छ उठ्ने हेर न यसको खेल्ने तरिका। साले माटो माटो खेल्न आँट्यो अरे, अनि किन खेलेको फेरि? यसले चाहिँ भनेको मान्छ कि हात दिन्छ अहिले चाहिँ होइन। गाडी भयो कि यसलाई अघि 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 घाम भयो भने किन उयो गरेको त अघि? यस्तो छ गाई। अब अझ फेरि गाडमा फाल्नुपर्ने यिनीहरूलाई, गाडमा निकालेर धुनुपर्ने हो। अहिले यत्तिकै धोयो है, अझ धुनुपर्छ। कुकुरले चाहिँ लास्ट चटके देखाउँदो रहेछ क्या, अहिलेसम्म खेलिरहेको छ त। हेर हेर न त्यसको छाप। ऊ अर्कोले चाहिँ खेल्दैन यसरी, यसले चाहिँ लास्ट माटो खेल्दो रहेछ धोएपछि। यसले चाहिँ नछोड्ने भयो। यसलाई धोएर पनि काम छैन, उसलाई चाहिँ धुनु पर्ला, यसलाई नधोए पनि। फेरि उही माटो खेलिरहेको छ क्या। गाई म चाहिँ गाडमा, यो गाड भनेको यहाँ चाहिँ खोला यही हो। बाख्रा पनि यहाँ पुगिसके। अनि एउटा चल्दैछ मसँग। अब यहाँ चाहिँ के हुनेछ त, बाख्रा चाहिँ ऊ माथि जान्छन्, फेरि यहाँ जान्छन्, त्यस्तै छ गाई। ए यहाँ चाहिँ त्यस्तो चर्न चाहिँ छैन आजभोलि अब, किनकि अब चर्न चाहिँ कहाँ हुन्छ र। अब यहाँ चाहिँ गर्मी भयो, गर्मी भएपछि अब पानी खान चाहिँ यहाँ चाहिँ सुविधा छ पानीको लागि, बाख्राको लागि। त्यही भएर यहाँ चाहिँ विशेष ल्याउनुको कारण चाहिँ त्यही हो, सेलो पनि हुन्छ, त्यही भएर पानी पनि छ, सेलो पनि हुन्छ। अनि चर्न चाहिँ अब ठिक ठिकै छ भनौँ न, अरू ठाउँको भन्दा यहाँ चाहिँ अलिक चर्न छ, त्यही भएर ल्याएको। बाख्रा ल्याउनु चाहिँ गाह्रो हुन्छ वहाँबाट, किनकि खेदोडेर ल्याउनुपर्छ, खेदाइ खेदाइ आउँदैन नि त। गर्मी भइसक्यो अब 12-1 बजीसम्म त गर्मी भइहाल्छ नि त, तर अनि खेदोडेर ल्याउनुपर्छ। अनि यहाँ चाहिँ चर्छन् मस्तले। यहाँ चाहिँ फेरि माछा पनि मार्छन् कि, यहाँ चाहिँ माछा पनि टन्नै पाइन्छ। अब त्यस्तै हो। अब चाहिँ म चाहिँ के गर्नेछु भने चल्लाको हर धुने चाहिँ यहाँ हर। फाइनली त्यो यही हो, यही हो, धेरै पानी त छैन, यही हो हाम्रो घाट चाहिँ हुन्छ। अनि यस्तो छ गाइस। अनि यहाँ चाहिँ बाख्रा चर्दैछन्। अब चाहिँ बाख्रा यहाँबाट पानी खान्छन्, पानी खाएर गएको त्यो माथि जान्छन् त्यो पहाडमा त्यहाँ जान्छ। त्यसपछि त्यस्तै आइज नर्बु नर्बु ओहो हाते हात दे, खै हात दिएको, खै हात दिएको, हात दे, हात दिएन, हात राख, तान्छु, हात राख, अँ ल आइज। अरे हातले नआउँदो रहेछ यार। ल आइसक्यो होइन, यो पनि आइसक्यो। ल यहाँ बस, ल बस। उहाँ चाहिँ माछा मार्दैछन् कि के हो, र यहाँ पनि माछा पनि उकाउनै पाइन्छन् यहाँ पनि। उहाँ आएर तलै मैले उहाँ फालेपछि के हुन्छ अहिले, के हुन्छ भन् त? भन्नुपर्दा चाहिँ बाख्रा चाहिँ यहाँ चाहिँ अझै पुगेको रहेछन्, अझै चाहिँ उतै रहेछन् क्या। अब यिनीहरूलाई फर्काउनु पऱ्यो। यहाँ चाहिँ घडालो आएको छैन, घडालो आएको छैन, त्यही भएर बाख्रा चाहिँ उतै छन् कि के हो। यिनीहरूलाई अब उकालिनु पऱ्यो। अनि हाम्रो नर्बु चाहिँ यता छ है। नर्बुलाई मैले तलै छोडेको थिएँ, चाहिँ आइहाल्यो क्या, कुकाना कुका। फेरि पानीमा हाल्नु पर्ला नर्बु। बाख्रा चाहिँ खासै डर मान्छन् क्या पानीमा, पानीमा कहिले नआएको भयो नि त यिनी बाख्रा यसरी तर्न चाहिँ सक्दैनन्। अब पानी हालेपछि हेर्न सक्नुहुन्छ, ओ ओ कस्तो डराउँछन् क्या पानीदेखि लास्ट डर मान्छन् यिनी बाख्रा चाहिँ। ओ भाग्ने गर्छन्, भाग्ने भाग्ने गर्छन्, भाग्ने। यस्तै छ, यस्तै छ। यहाँको पानी चाहिँ थोरै छ है। अनि नर्बुले आएर यहाँ मसँग पप्पी गरिसकेको छ, किन आएको फेरि? के भने नर्बुको चाहिँ अब चाहिँ म गाड खेलाउँछु किन गाइज मैले चाहिँ नर्बुको हर धोइसकेँ होइन, किनकि साबुन चाहिँ छैन, साबुन चाहिँ उता धोइसकेको थियो स्याम्पूले, किनकि अहिले गर्मी मानिरहेको थियो नि त, त्यही भएर हालिदिएको थालीमा। तपाईँहरूलाई म माछा देखाउँछु कि माछा माछा छैन खासै, यो मात्र माऱ्यो एउटा मात्र, मैले होइन त मारे अझै बाख्रा चिप्लो चिप्लो हुँदो रहेछ यार, बुझ न, लास्ट चिप्लो हुँदो रहेछ क्या। हेर न, त्यही भएर त भाग्दो रहेछ मान्छेको हातबाट पनि। यस्तो चिप्लो, यो चाहिँ नचाहिँदो रहेछ चिप्लो नआउनु चाहिँ। लड्या मदाइराखेका हुन्छन् क्या प्रायः। त्यो डाङ्गे चाहिँ ठुलो कुकुर चाहिँ प्रायः त्यो चाहिँ त्यस्तो गर्दैन, नानो चाहिँ साँच्ची बाढी काट्न खोज्छ क्या त्यो। ऊ हेर्नु न, त्यसलाई तलिनु फालेको छ त्यसले, अब के गर्छ ऊ साँच्ची बाढी ऊ त डाङ्गे होइन, त्यस्तो आङ आङ त्यो छाउने हो क्या, माथिको छाउने हो नानो चल्लो। के गर्छ है अब त्यसले, छाडिदियो छाडिदियो। उसले चाहिँ मदान खोज्छ, यसले चाहिँ साँच्ची बाढी काट्छ। ऊ तलबाट ल्याएको त्यहाँ ठ्याक्कै त्यो रोड छ नि ठ्याक्कै त्यहाँ हो, त्यहीँनिरबाट ल्याएको बाख्रा चाहिँ। अब चाहिँ हामी चाहिँ घरमा जानु लागेको गाई, 6 बजेर 6:30 भइसक्यो। कुकुर चाहिँ यहाँनिर सुत्या रहेछ, त्यस भएर यस्तै भएर लिन आएको। आइज आइज। अब बाख्रा चाहिँ माथि गइसक्यो, अर्को नर्बु पनि गइसक्यो, ज्याक चाहिँ सुत्या छ किनकि गल्लिसक्यो नि त यिनीहरू, किनकि आज रोटा पनि ल्याएको थिएन यिनको लागि नास्ता, त्यही भएर। गाइज बाख्रा चाहिँ आइसक्यो होइन, उता सब आइसक्यो। अब चाहिँ घरमा जाने, अब के गर्ने त होइन, रात परिसकेपछि। आजलाई यति नै। मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नु होला, लाइक सेयर कमेन्ट र छेउमा भएको बेल आइकन दबाउन नभुल्नु होला गाइज। सबैलाई बाई बाई, टेक केयर, भोलि भेटौँला अर्को भिडियोमा भनेर भन्न मिल्छ होइन।